सरलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, अहिले यो पछिल्लो समय धेरै विद्यालयहरूले अनलाइन शिक्षा प्रणाली लागू गरेका छन्। अब यो प्रणालीलाई यसलाई परिवर्तनको युगको रूपमा लिन सकिन्छ त सर?
अब हामीले 21औं शताब्दीको सिकाइ भन्यौँ भने अवश्य पनि हिजो हामीले परम्परागत ढङ्गले जुन लेक्चर मेथड, घोघन्ते विद्या अथवा परीक्षामुखी भयो भन्ने कुरालाई मध्यनजर गर्दा चाहिँ अवश्य पनि यसलाई सिकाइ उपलब्धिलाई प्रभावकारी ढङ्गले दक्षतापूर्वक कार्यान्वयन गर्नको लागि यो सूचना प्रविधि एकदमै शिक्षकको लागि चाहिँ सहयोगी हुन्छ नै। र यसलाई हिजो पनि आंशिक रूपमा स्कुलहरूले प्रयोग गर्दै आएको अवस्था पनि हो, विशेष गरेर संस्थागत विद्यालयको हकमा। तर के भन्दा विद्यालय शिक्षाको हकमा हामीले चाहिँ कुरा गर्दाखेरि यो अनलाइन भन्ने कुरा कहिले पनि तपाईँको चाहिँ अल्टरनेटिभ विकल्प हुनै सक्दैन, किनभने विद्यार्थीहरूको समग्र जुन विकासको हामीले कुरा गर्छौँ उनीहरूको physical face to face learning नै उनीहरूको चाहिँ लागि आवश्यक हो। अब कतिपय शिक्षा प्रणालीमा युनिभर्सिटी प्रोग्राममा तपाईँको डिस्टेन्स लर्निङ युनिभर्सिटी नै भएको छ हाम्रै देशमा, र त्यस्ता प्रोग्रामहरू विद्यार्थीहरूले चाहिँ त्यसरी पढ्नुपर्ने गर्नुपर्ने हुन्छ भने अहिले चाहिँ के भने विद्यालय शिक्षा एउटा बाध्यताले मान्छेले गर्नु परेको अवस्था र साथसाथै टिचरहरूले पाएको एक्सपोजर जो कोहीले गर्नुभएको छ त्यसलाई यदि सूचना प्रविधिसँग जोड्यौँ फेरि यसको बुझाइ फरक छ। अब रेडियो टेलिभिजनमा बाजा बजाइदिएर पनि अनलाइन भयो भन्ने पनि छ। अब त्यो भन्ने हो भने फेरि हामी 21औं शताब्दीको सिकाइसँग जोड्न सक्दैनौँ। तर यसको रियल मकसदमा गयौँ भने सिकाइ उपलब्धिलाई राम्रो गराउनु र शिक्षकलाई डाइनामिक बनाउन यसले अवश्य पनि मद्दत गर्छ। तर यो नै फेरि विद्यालय शिक्षाको विकल्प हो भन्न खोज्यौँ भने यो फेरि दुर्भाग्य हुन्छ।
हजुर, अहिले विद्यालय सञ्चालन नहुँदा जुन अनलाइन माध्यमबाट पठन पाठन भइरहेको छ, अब केही हदसम्म अब कोरोनाको त्रास सकिँदै जाँदा फेरि विद्यालयहरू पूर्ववत रूपमै सञ्चालनमा होलान्। त्यसपछि अहिले र अहिले जुन भइरहेको सिकाइ र त्यो बेलामा विद्यालय स्तरमा हुने सिकाइलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला सर? एउटा यो समस्याको रूपमा पनि।
समस्या त अवश्य पनि छ। यहाँले अनलाइन भन्नुभयो, समग्र मुलुकको कुरा गर्दा तपाईँको देशव्यापी नेटवर्क पनि छ। मलाई के लाग्छ भन्दा अहिले सरकारले जे जस्तो आँकडा दिए पनि वास्तवमै हामीले अनलाइनमा कतिजना लाभान्वित भए, कति विद्यार्थीहरू भनौँ न 80-90 लाख विद्यार्थीमध्ये कतिले यसलाई चाहिँ एक्सेस गर्न पाए भन्दा अहिले लगभग 2-3% भन्दा बढी प्रभावकारी ढङ्गले यसमा एक्सेस गरेको देखिन्न। त्यो भन्नुको मतलब के हो त भन्दा हामीले जहिले पनि हेर्ने भनेको के भन्छ नि बहुजन हिताय, यो चाहिँ सर्वसुलभ र सबैको लागि हुने भएपछि त्यसको प्रभावकारिताको बारेमा हामीले छलफल गर्न सक्छौँ। त्यो भएको हुनाले पहिलो कुरा त नेपालको जुन किसिमको प्रविधि, सूचना र प्रविधिको अवस्था र हाम्रो शिक्षक कर्मचारी अथवा भनौँ न समग्र शिक्षा प्रणालीमा यसको एक्सपोजर भनौँ न हाम्रा शिक्षकहरूले पाएका एक्सपोजर र प्यारेन्ट्सहरूको एउटा चाहिँ त्यो सबै हेर्दाखेरि चाहिँ यो त्यति प्रभावकारी अथवा त्यति भनौँ न ओभरअल हिसाबमा आउटकम राम्रो भएको देखिन्न। र त्यो भइसकेपछि के त भन्दा सिकाइ भन्ने कुरा फेरि यो एजुकेसन र ह्युमन ग्रोथ जुन भन्छौँ नि, पढाइको कहिले पनि कम्पन्सेट हुँदैन। अहिले हामीले 6-7 महिना बित्दाखेरि जुन एउटा चाहिँ के अरे शिक्षा मन्त्रालय अथवा शिक्षाको जुन लिडरसिप लिएकोबाट क्लियर भिजन के आउन सकेन भने यो साल जुन हामीले चाहिँ विद्यार्थीहरूलाई यो सालभरि पढ्नुपर्ने जुन पाठ्यभार हो, सालभरि गर्नुपर्ने जुन पाउनुपर्ने एक्सपोजर हो र उनीहरूको जुन ग्रोथ भइरहेको छ फिजिकली, यो अवस्थामा वञ्चित हुनु भनेको यतिका नानी बाबुहरू यो सिकाइबाट जुन वञ्चित भएका छन् यो भनेको समग्र जेनेरेसनलाई अपाङ्ग बनाउने पनि हो। त्यो भएको हुनाले मलाई के लाग्छ भन्दा छिटोभन्दा छिटो हामीले लगभग यो अहिले सरकारले भनेको छ लगभग पाठ्यभारमा अझ यसलाई समायोजन गरेर भनौँ न सालभरिको कुरालाई 6-7 महिनाभित्र यसलाई चाहिँ स्क्विज गर्ने कि अथवा यस्ता यस्ता कुतर्कहरू पनि आइरहेका छन्। किन भन्दा तपाईँको जुन कक्षामा पढ्नुपर्ने पाठ्यभार अर्को कक्षामा गएर पढ्छु अथवा 10 वर्षको कोर्सलाई म 7 वर्षमा 8 वर्षमा गर्छु भन्नु भनेको वैज्ञानिक हिसाबले शैक्षिक हिसाबले त्यो फेरि त्यो चाहिँ तार्किक हुँदैन। त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि एकदम ढिलो भइसकेको छ। नेतृत्व को क्लियर भिजन शिक्षामा देखिन्न। शिक्षालाई हामीले ब्याकबोन चाहिँ भन्छौँ भाषणमा, व्यवहारमा हाम्रा सन्तति जसले चाहिँ के अरे यो मुलुकको काँध थाप्नुपर्ने हो उनीहरूलाई यसरी चाहिँ यो चाहिँ अब म त यो महामारी नभनिकन महातङ्क भन्छु, किनभने कोभिडको बारेमा अहिले धेरै अनुभव धेरै तपाईँको जानकारी भएको छन्। यही कुरा रियलाइज गरेर जहाँ हामीले चाहिँ इपिसेन्टर भएको भनेका थियौँ युरोप अमेरिका लगायतका धेरै राष्ट्रहरूमा सुरुवाती दिनदेखि नै प्रत्यक्ष सिकाइलाई पनि जोड्नुभयो उहाँहरूले, अनलाइनलाई पनि अगाडि लग्नुभयो र नानी बाबुहरूको पढाइलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूको विभिन्न चरणको प्रोग्रामहरू विश्वका धेरै देशहरूमा आइसकेको अवस्था छ, तर नेपालमा अझै पनि हामी अन्यलमा छौँ। हामी कताबाट हुन्छ, हिजो जस्तो अहिले एसईई दिएकालाई स्कुलको मूल्याङ्कनमा त्यसलाई चाहिँ के अरे गर्ने भन्यौँ, अब तयारी गरेको विद्यार्थीहरूलाई त्यो एक्सपोजर पाएनन्। नपाउँदाखेरि के भयो त भन्दा एउटै स्कुलबाट अब भनौँ न त्यो जिपिए दिनेदेखि लिएर त्यसको बारेमा फेरि मिडियामा चर्चा पनि गरेन। त्यही मिडियाले यो गर्ने होइन, अनलाइन के अरे घरमै स्कुलले गरे पनि हुन्छ भन्ने मिडिया पनि भए पहिला, होइन, यो परीक्षाको विकल्प छैन है, उनीहरूलाई गर्नुपर्छ भन्दा त्यो तर्क ल्याउनु भयो। अनि स्कुलले चाहिँ जुन किसिमको सिफारिस गरिसकेपछि जुन मूल्याङ्कन आयो त्यो विकृति भयो भनेर पनि तर्क वितर्कहरू आए। भनिसकेपछि मैले के भन्न खोजेको भने टोटल शिक्षा क्षेत्रको अन्यलतालाई हेर्दा केन्द्रीय तहमा जुन भूमिका बोकेकाहरू र शिक्षालाई प्रत्यक्ष जुन ड्राइभ गरेर एउटा क्लियर भिजन हामीले दिनुपर्ने हो, जसरी अरू देशले यसलाई जुन महाआतङ्क भनिरहेछौँ हामीले, यो आतङ्कको बिचमा पनि सिकाइलाई जुन व्यवस्थित गर्नुभएको छ, हाम्रो चाहिँ एउटा अकर्मण्यताको कारणले हामी अन्यलमा परेका छौँ। र अझ हामी चाहिँ फरक फरक कुरा सुरुवाती दिनमा अनलाइन गर्दाखेरि के भनिदिनु भयो, यो अनलाइन गर्नै पाइँदैन भनेर कति ठाउँमा कारवाहीको कुरा गर्नुभयो यो संस्थागत विद्यालय। अब फेरि पछि आएर के भन्नुभयो, अनलाइनै अन्तिम विकल्प हो भन्ने अहिले फेरि त्यो एडभोकेसी छ। भनिसकेपछि अब यस्तो दोधारे के अरे तर्क, दोधारे नीति, दोधारे सोचाइको कारणले समग्र 90 लाख बालबालिका र यत्रा भनौँ न कर्मचारी 35,000 विद्यालयहरू अहिले अन्यलग्रस्त नै छन्। यो
हजुर सर, मैले रोकेँ। मैले भन्न खोजेको के भन्दा अहिले विद्यार्थीहरू अनलाइन मार्फत जो पहुँचमा छन् ती विद्यार्थीहरूले अनलाइन कक्षा लिइरहेका छन्। अब भोलि यो सामान्य होला, त्यसपछि विद्यालयहरू सञ्चालन होला। अहिले अनलाइनमा पढिरहेका विद्यार्थीहरूले विद्यालयमा गएर पढ्नको लागि अलिकति असहज महसुस गर्लान्। यो प्राविधिक शिक्षा र विद्यालयको सिकाइलाई चाहिँ कसरी सँगसँगै लैजान सकिएला सर?
ए त्यो चाहिँ यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अनलाइनको एक्सपोजर, अनलाइनबाट गर्ने कुरा वास्तवमै भन्नुहुन्छ भने भोलि प्रत्यक्ष सिकाइमा यो कोसे ढुङ्गा हुने हो। यसलाई हामीले सूचना प्रविधिलाई कक्षा कोठामा जोड्न सक्यौँ र हामीले चाहिँ के भन्दाखेरि जति पनि हामीले चाहिँ हिजोसम्म यो चाहिँ के अरे लेक्चर मेथडमा भर पर्नुपर्ने होइन, बच्चाहरूलाई हामीले चाहिँ के त भन्दाखेरि एकोहोरो जुन घोकन्ते किसिमको हामीले चाहिँ यो कग्निटिभ भन्छौँ नि, तपाईँले घोकेको कुरालाई लेखेको आधारमा मूल्याङ्कन गर्नुपर्ने त्यो पद्धतिबाट माथि आउनुको लागि समग्र विद्यार्थीहरूको जुन चाहिँ हामीले सिकाइ उपलब्धि, समग्र उसको चाहिँ विकास भनौँ न, शारीरिक, मानसिक, इमोसनल सबै कुराहरूलाई जोड्ने हो भने जुन चाहिँ त्यो तपाईँको अनलाइनमा जे जस्तो अहिले गरिएको छ त्यो कुरा तपाईँको बोल्ने बेलामा, लेक्चर दिने बेलामा तपाईँको भिजुअलाइज गर्ने त्यो कुरालाई, त्यही कुराको तपाईँको चाहिँ अहिले त धेरै कुराहरू मेटेरियल्सहरू तपाईँको चाहिँ के त भन्दाखेरि इन्टरनेटमा भएको कुरालाई हामीले चाहिँ विषयवस्तुसँग जोड्न सक्ने र त्यस्तै गरेर कतिपय कुरा क्रिएट गर्न सक्ने होइन, आफ्नो प्रेजेन्टेसन्सहरू टिचरहरूले अझ व्यवस्थित र वैज्ञानिक गर्न सक्ने भइसकेपछि अवश्य पनि भोलि भौतिक रूपमा उपस्थित भएर गर्दा झनै यो चाहिँ यसलाई हामीले युज गर्न सकेको खण्डमा हाम्रा टिचरहरू अझ गतिशील, अझ अपडेटेड र अझ सिकाइ उपलब्धि चाहिँ बच्चाहरूको धेरै राम्रो हुने होइन, जुन चाहिँ परीक्षामुखी भन्दा पनि परिणाममुखी हुनेतिर उन्मुख हुन सक्छ। त्यो दिशामा हामी जानुको विकल्प छैन। त्यो भएको हुनाले एउटा पक्ष त्यो भयो भने अर्को पक्ष निरन्तरताको लागि जो कोही स्कुलहरूले अहिले विद्यार्थीहरूसँग बसेर जे कति गरिराख्नु भएको छ, केही हदसम्म यसले एउटा ग्याप त मेन्टेन गरेको छ। दैनिक 1-2 घन्टा भए पनि कुनै विषयवस्तुसँग उसले एक्सप्लोर गर्ने, उसले चाहिँ के अरे त्यसलाई इन्काउन्टर हुने भनेको त काहीँ न काहीँ उसको कन्सिस्टेन्सी इन लर्निङ भन्छ नि, तपाईँको निरन्तरता पाएको कुराले पनि त्यसलाई चाहिँ समग्र शैक्षिक सत्रको चाहिँ हामीले जुन भन्छौँ नि मिनिमम स्कुल डेज, मिनिमम पाठ्यभार, मिनिमम क्रेडिट आवर्स, तपाईँको चाहिँ 1000 घन्टा चाहिँ सालभरि पढाइ हुनुपर्ने, यो कुरालाई काहीँ न काहीँ यसले चाहिँ गरेको स्कुलहरूको लागि चाहिँ यसले चाहिँ राम्रो गरेको छ र भोलि प्रत्यक्ष सिकाइमा लग्न सक्नु यो धेरै राम्रो कुरा हुनसक्छ अनलाइन।
हजुर, अहिले यो अनलाइन कक्षाकै कुरा गर्दाखेरि सरकारले यो लकडाउनको 6 महिनापछि मात्र अनलाइन चाहिँ यसको विकल्प हुन सक्छ भनेर एउटा बाटो देखाइदियो भन्नु पर्यो। यसलाई सरसर्ती हेर्दाखेरि हाम्रो शिक्षा सिकाइ प्रक्रिया चाहिँ समय अनुकूल हुन नसकेको हो कि भन्ने पनि देखियो नि सर।
एकदमै तपाईँले, किनभने शिक्षा मन्त्रालयले यत्रो 6 महिना लगाउनु पर्थ्यो त, उहाँहरूले कुरा गर्दा त संसारको भनौँ न बेस्ट अफ the best हामी चाहिँ नीति बनाएको, यत्रो संविधान जारी गऱ्यौँ, जनताको लागि हामीले चाहिँ संसारको वान अफ the best हाम्रो चाहिँ संविधान दियौँ, कानुन पनि हामी बनाउँदैछौँ, सङ्घीय शिक्षा ऐनको उहाँहरूले हवाला दिएर ठुल्ठुला मोटा कुरा त गर्नुभयो, तर व्यवहारमा आइसकेपछि संस्थागत विद्यालयका केही स्कुलहरूले चाहिँ अनलाइन चैतको लास्ट विकदेखि वैशाखदेखि जोड्ने प्रयास गर्नुभयो। कतिपय स्थानीय निकायले त कारवाही नै गर्यो, तपाईँले गर्नै पाउँदैन भनेर चिठीसम्म आँटेको हामीले सुनेका छौँ। शिक्षा मन्त्रालयले अकर्मण्यता देखाएको, अनलाइनबाट पनि कहाँ हुन्छ र भन्ने खालको कुरा गरेको हो। अहिले आएर तपाईँको चाहिँ अनलाइनै विकल्प हो भन्नु भनेको यो 6 महिनामा जुन चाहिँ छेपारोको रङ फेरे जस्तो जुन गर्नुभएको छ, यसको पछाडिको एउटा कमजोरी पनि देखियो र मन्त्रालयको नेतृत्वले यो आइटीसँग शिक्षालाई जोड्न नसक्नुको नतिजा पनि हो। र अहिले आएर चाहिँ यो भन्नुको कुनै तुक छैन। किन छैन भन्दा अहिलेको रियलाइजेसन भनेको जुन आइटीको जननी जुन ठाउँमा तपाईँको प्रशस्त पूर्वाधार छ, विद्यालय हिजो प्रत्यक्ष सिकाइ हुँदा पनि अनलाइनको अथवा भनौँ न भर्चुअल लर्निङको एकदमै उहाँहरूले जोडतोडका साथ प्रयोगमा ल्याउनु भएको थियो। त्यो देशमा पनि जसलाई हामीले जननी भनेका छौँ सूचना प्रविधिको, यो चाहिँ विद्यालयमा होइन है, कुनै युनिभर्सिटी प्रोग्राममा हुनसक्छ यो अनलाइन एउटा चाहिँ विकल्प, तर विद्यालय सिकाइमा तपाईँको चाहिँ अनलाइन अन्तिम विकल्प होइन। यो एउटा राम्रो ब्याकअप चाहिँ हो 21औं शताब्दीको सिकाइको लागि। तर यसलाई नै हामीले आधार मानेर समग्र विद्यार्थीहरूको विकास हुन्छ, शिक्षा हामी दिन सक्छौँ, यो शैक्षिक सत्रै पुरा गर्न सक्छौँ, 1000 हाम्रो जुन क्रेडिट our हो त्यो पुरा गर्छौँ भनेर जुन किसिमको म्याथमेटिकली त्यो चाहिँ के अरे भर्चुअलमा दिएको समयलाई गनेर हामीले चाहिँ प्रत्यक्ष सिकाइको चाहिँ समयसँग जोड्यौँ भने बच्चाहरूमाथि ठुलो अन्याय हुन्छ। र वास्तवमा हामीले चाहिँ आइटीलाई या त धेरै बुझेको भनौँ होइन, त्यो जननीभन्दा जसले गरेका छन् त्योभन्दा पनि धेरै बुझेको भनौँ, या चाहिँ के त भन्दा त्यसको बारेमा जानकारी नभइकन बोलेको देखिन्छ। त्यो भए हुनाले हामीले चाहिँ प्रत्यक्ष सिकाइमा नजोडिकन अहिले अब संसारमै स्कुल खोल्नुपर्छ, स्कुल खोल्नुको विकल्पै छैन भनेर आइसकेपछि अब हामी चाहिँ स्कुल खोल्ने र यहाँले भने जस्तो अनलाइनलाई चाहिँ त्यो ब्याकअप बनाएर विद्यालयमा हामीले चाहिँ त्यो एउटा चाहिँ इन्फ्रास्ट्रक्चर र टिचरहरूलाई त्यसरी नै तपाईँको चाहिँ उहाँहरूलाई इम्पावर गरेर लगेको खण्डमा अवश्य पनि हामीले चाहिँ सिकाइलाई अझ बलियो बनाउन सक्ने एउटा अपर्च्युनिटी हुनसक्छ।
यो सिकाइलाई चाहिँ समयानुकूल बनाउन चाहिँ के गर्नुपर्छ सर?
त्यसको लागि मलाई के लाग्छ भन्दाखेरि समग्र हाम्रो पाठ्यक्रम र विद्यालय शिक्षामा हाम्रा शिक्षकहरूले जुन किसिमको कार्यान्वयन गरिराख्नु भएको छ, पाठ्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो अहिलेसम्मको ट्रेन्ड के भयो भने 99% मेजोरिटी भनौँ न, मूलधारको बुझाइ के रह्यो भन्दाखेरि हामीले जुन कुरालाई मेमोराइज गऱ्यौँ, त्यसलाई घोक्यौँ होइन, दिमागमा हामीले चाहिँ त्यसलाई कग्निटिभ भन्छौँ नि, त्यो घोकेको कुरालाई आधार बनाएर हामीले परीक्षा लियौँ। परीक्षा लिइसकेपछि हामीले जुन ग्रेडिङ गऱ्यौँ अथवा पर्सेन्टेजको आधारमा हामीले यो जान्ने नजान्ने भनेर हामीले चाहिँ विद्यार्थीको बिचमा जुन हामीले चाहिँ क्लासिफिकेसनहरू गऱ्यौँ त्यो नै त्रुटिपूर्ण छ भन्ने कुरा यो चाहिँ अहिलेको सिकाइ भनौँ न, अहिले चाहिँ हामीले जुन प्रोग्रेसिभ लर्निङ भने पनि 21औं शताब्दीको सिकाइ भने पनि त्योसँग मेल खाँदैन। किन भन्दा जुन कुरा तपाईँले कग्निटिभ जुन भन्नुभएको छ, जुन चाहिँ तपाईँले आफ्नो दिमागलाई अथवा चाहिँ के अरे लाई जोडेर तपाईँले चाहिँ मेमोराइज गरेको कुरालाई तपाईँले बोलिराख्नु भएको छ भने त्यही कुरा तपाईँको इमोसन सोसियल कुराहरूलाई कहाँ जोड्ने भन्ने कुरा भयो। अर्को फिजिकल कुरा साइकोमोटर भन्छौँ नि, यो के अरे 3 डोमेन्स अफ लर्निङ भन्दो रहेछ कि तिनवटा पक्षलाई जोडेर हाम्रो करिकुलम बन्नु पऱ्यो कि। हिजोसम्म हामीले अतिरिक्त क्रियाकलाप भन्यौँ, जुन खेलकुदलाई भनौँ, विभिन्न अरू क्रिएटिभ एक्टिभिटिजलाई हामीले चाहिँ नामैले अतिरिक्त पनि भन्यौँ, व्यवहारले पनि हप्तामा 6 दिन तपाईँको पढाइ भयो, एक दिन टुप्लुक्कै 1 घन्टा हाम्रो डान्स टिचरलाई, म्युजिक टिचरलाई, आर्टको टिचरलाई बोलायौँ, कर्मकाण्डी ढङ्गले गऱ्यौँ र त्यसलाई अतिरिक्त भन्यौँ। एनुअल फङ्सनमा हामीले अलिक देखाए जस्तो चाहिँ गऱ्यौँ, तर रियलमा हाम्रो बच्चाको ग्रेडिङमा उसको चाहिँ ग्रेड के हो भन्ने कुरामा त्यो अतिरिक्तको खासै महत्त्व नदिएको, चाहे एसईको परीक्षा होस् चाहे त्यसपछिको 11-12 मा त्यो कुरा जोडिएको देखिएन। भनिसकेपछि त्यो फिजिकल कुरा जुन हामीले साइकोमोटर भनिरहेका छौँ, जुन इमोसनल हार्टको कुरा मान्छेको त्यो कुरालाई जोडेर अनि मान्छेको के त भन्दाखेरि तपाईँको चाहिँ कग्निटिभ कुरा, यो तिनटै पक्ष होइन, तिनटै डोमेनलाई राखेर स्कुल करिकुलम बन्न जरुरी छ र अतिरिक्त नभनिकन त्यसलाई अनिवार्य हिसाबमा स्कुलको करिकुलमसँग जोड्न सक्यौँ भने अनि 21औं शताब्दीमा हामीले जोड्न सक्छौँ। र यहाँले भनेको जुन सुरुदेखि जोड्नु भएको छ, जुन सूचना र प्रविधिलाई त्यो तिनवटा पक्ष बुझाउनुको लागि र तिनवटा पक्षलाई व्यापक रूपमा विद्यार्थीमा परिचालित गराउनुको लागि शिक्षक मार्फत यो तपाईँको यो तिनवटा कुरालाई तपाईँको के अरे यसको ब्याकअप गरिदिएको खण्डमा टिचरलाई त्यही अनुसारको प्रशिक्षण, त्यही अनुसारको म्यानेजमेन्ट र त्यही अनुसारको करिकुलम बनाएको खण्डमा हामीले फेरि नेपालको लागि भनौँ न, हाम्रो जस्तो थर्ड वर्ल्डको लागि सबैभन्दा ठुलो क्याच के हो त मलाई सोध्नुभयो भने होला पूर्वाधारको हिसाबले अरू हिसाबले हामीलाई फड्को मार्न धेरै समय लाग्ला हाम्रो लगानीको हिसाबले, तर तपाईँको चाहिँ आइटीमा यदि हामीले चाहिँ बल गऱ्यौँ भने, अब अहिले त एउटा नेसेसिटीको रूपमा भएको छ नि त, आइटीमा बल गऱ्यौँ भने थोरै लगानीले धेरै उपलब्धि गर्न सक्ने हैसियतमा हामी पुग्न सक्छौँ। त्यो कुरालाई हामीले चाहिँ शिक्षासँग जोड्न सक्नु पर्यो।
अघि नै पनि कुरा आइसक्यो जुन रोकिएका परीक्षा सञ्चालनका विषयमा। अब यो कक्षा 12 को परीक्षा पनि अहिले रोकिएको छ, त्यसै गरी विश्वविद्यालय तहका पनि विभिन्न परीक्षाहरू रोकिएका छन्। अब त्यसलाई सञ्चालन अथवा यो समस्या नै भनौँ विद्यार्थीहरूको, यो समस्या समाधान चाहिँ कसरी गर्न सकिएला?
होइन, यसलाई जुन अहिले ट्र्याकमा आएको छैन, काहीँ न काहीँ हामीले चाहिँ ट्र्याकमा ल्याएनौँ र हामीले जहिले पनि रेफरेन्स दिँदा बाहिरको आकाशवाणी, डब्लुएचओको आकाशवाणी भनेर हाम्रा सन्ततिलाई जुन अपाङ्ग बनाउने काम गरेका छौँ। एसईईमा एउटा प्रयोग गऱ्यौँ, त्यो प्रयोगको बारेमा व्यापक विरोधाभास अझै कायम छ। कक्षा 11मा पनि हामीले त्यो भनेका छौँ। यद्यपि सिकाइको हिसाबले बोर्डमा मात्रै 3 घन्टे जाँचले मात्रै मूल्याङ्कन हुने होइन। मैले जुन प्रोग्रेसिभ एजुकेसनको कुरा गरेको छु, समग्र उसको मूल्याङ्कनको कुरालाई नै जोड्ने हो। तर अब अहिलेको हाम्रो चाहिँ के अरे विद्यार्थीहरूको जुन सिकाइमा मेहनतमा जुन ह्रास आएको छ होइन, त्यो ह्रासलाई हामीले चाहिँ के त भन्दा टोटल जेनेरेसनलाई त्यसले इम्प्याक्ट गर्छ भनेर हामीले अलिकति छलफल र त्यो चाहिँ व्यापक गर्न जरुरी छ। अर्को कुरा के हो भने जुन परीक्षाको यहाँले कुरा गर्नुभएको छ, जस्तो 12कै परीक्षा अहिले विभिन्न मोडालिटीको बारेमा छलफल गर्नुभएको छ, जस्तो हिमाली भेगमा भनौँ न यो आश्विनभन्दा पछि गएको खण्डमा जाडोको कारणले गाह्रो होला भनेर परीक्षाको त्यो एउटा छलफलमा आएको कुरा, त्यस्तै गरेर तपाईँको जो जो जहाँ हुनुहुन्छ होइन त्यही ठाउँबाट लिने कि अथवा सर्टेन पर्सेन्ट चाहिँ आन्तरिक मूल्याङ्कन गरेर जोड्ने कि, यो विभिन्न अप्सनको बारेमा छलफल त चलाउनु भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले चाहिँ संसारको ट्रेन्ड हेर्नु पर्यो। वैशाख जेठमा, चैत वैशाखमा आउँदाखेरि कोभिड-19को बारेमा एउटा हाइपोथेसिस, एउटा अनुमान मान्छेले गरेकै हो होइन, त्यतिखेर सन्तास र डरको कुरा भएकै हो होइन। तर अब अहिले त विभिन्न हेल्थ रिलेटेड इन्स्टिच्युटहरू देशको हिसाबमा भन्नुहुन्छ भने त्यहाँका सिडिसीहरूले, जस्तो इटालीमा नेसनल हेल्थ इन्स्टिच्युटले होइन, त्यस्तै गरेर तपाईँको नेपालकै पनि हाम्रो स्वास्थ्य मन्त्रालयकै तपाईँको चाहिँ भनाइमा फरक आएको छ। 10-12 जना बाहेक त अरू चाहिँ अहिले यो 1-1.5 हप्ताको कुरा भयो, अरू चाहिँ कोभिड-19बाट होइन भन्ने कुरा आएको छ। अमेरिकाको सिडिसीले 94% कोभिडबाट होइन भन्ने कुरा आएको छ। बेलायतमा 46,000बाट मरेको सङ्ख्यामा होइन 41,000 हो भन्ने भएको छ। इटालीमा 35,000 मरेको जहाँ भयावह भनेको छ त्यहाँ चाहिँ 98.8% अरू हो, 1.2 मात्रै कोभिड हो भनेको छ। अब यो सबै परिस्थिति र बिस्तारै विद्यालय खोल्न, किन विद्यालय खोल्नु भनेको एउटा के पनि हो भन्दाखेरि तपाईँको चाहिँ समाजको नर्मलाइज, सामान्यकरण भयो भन्ने इन्डिकेटर पनि हो कि होइन। बाबुआमादेखि लिएर सारा अहिले इङ्गेज हुनुहुन्छ। कम्तीमा तपाईँको चाहिँ अनलाइन भने पनि त त्यहाँ स्क्रिनमा नबसिकन त बच्चालाई राख्न सक्ने अवस्था छैन। यद्यपि सरकारले टेलिभिजन र रेडियोमा बाजा बजाएको कुरालाई पनि 20% के के भन्छ। अब त्यसरी बसेको बेला त तपाईँको नानी बाबुहरूको त्यो चञ्चलता, नानी बाबुहरूको त्यो उमेरै हो नि त। त्यो उमेरमा गाइडेन्स भएन, त्यो उमेरमा फेसिलिटेटर भएन भने त त्यो जुन तथ्याङ्क दिइएको छ बाजा बजाएको त्यसको त कुनै तुक छैन नि त। त्यो भएको हुनाले मैले के जोड्न खोजेको भने काहीँ न काहीँ हामीले यो फिजिकल कुरामा जोड्नै पर्छ। परीक्षाको कुरामा 12लाई अहिले चाहिँ विद्यालय शिक्षाको अन्तिम मानिसकेको हुनाले, जसो हामी एसएलसी भनौँ न, को हिसाबमा हामीले हेर्ने हो भने यसको चाहिँ परीक्षा यो दसैँ अगाडि गरेर यसलाई चाहिँ यो गर्न साथ तपाईँको माथि तपाईँको चाहिँ युनिभर्सिटी प्रोग्रामसँग पनि यसले चाहिँ जोडिएर जान्छ। तल पनि तपाईँको के हुन्छ भने यसले स्कुल एजुकेसनमा पनि यसले चाहिँ इम्प्याक्ट गर्ने भएको हुनाले एउटा कम्मर कसेर संसारभरिको ट्रेन्डलाई हेरेर कतिपय ठाउँमा तपाईँको रोकिएका परीक्षाहरू विभिन्न देशहरूमा गरिसकेको र गर्दै गरेको अवस्था भएको हुनाले अब हामी नअल्मलिएर होइन, जुन स्थानीय निकाय अब त्यो भन्नु पनि परेन। जब लामो दूरीका छोटो दूरीका यातायातहरू खुलिसके, सबैभन्दा तपाईँको ट्रान्समिसन हुने ठाउँ त त्यो हो नि त। तपाईँको सबैभन्दा भिड हुने यातायातको कार्यालय देख्नुहोस्, तपाईँको मालपोतको कार्यालय, सारा कुरा तपाईँको चाहिँ भिडम भिड भएको ठाउँ खुलिसक्यो। भनिसकेपछि त अब एउटा स्कुल मठ मन्दिर बाहेक त तपाईँको चाहिँ अन्त त तपाईँले त्यो प्रेसर गर्नुभएको छैन। र फेरि अर्को के हो भने एकदमै बुझ्नुपर्ने जरुरी, आज लगभग 3 करोड मान्छे सङ्क्रमित भए भनेको ठाउँमा 2.25 करोड मान्छे बिना दबाई गरेर घर फर्केका छन्। नेपालमा 45,000 मान्छे घर फर्किए। आज जुन चाहिँ तपाईँको 60,000को जुन सङ्ख्या देखाइएको छ, तपाईँले हेर्नुभयो भने overall school going children त्यो इन्फेक्सियस अथवा डेथमा लगभग एकदम नेग्लिजिबल छ भन्नुको पछाडिको वैज्ञानिक कारण के हो भनेर बुझ्नुपर्ने कि नपर्ने? आज युरोपले त्यही कारण देखाएर, अमेरिकाले त्यही कारण देखाएर स्कुलको बच्चाहरूको इम्युनिटी हाई हुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ इन्फेक्सियस अलिकति सतर्क भएको खण्डमा यहाँ केही पनि हुँदैन भनिकन उहाँहरूले चाहिँ सिनेट लेभलमा, पार्लियामेन्ट लेभलमा छलफल गरेर स्कुल खोलिसक्ने। अनि तपाईँ हामी विज्ञानमा पनि नजाने, अनि हाम्रो चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा पनि नजाने, आफूलाई सजिलो हुने, आफ्नो चाहिँ के दुनो सोझाउने कुरा, आफ्नो धन्दा चलाउने कुरामा डब्लुएचओको हवाला दिएर तपाईँको चाहिँ सुरुमा 12 अरबदेखि लिएर अहिले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि नेपालभित्र 2 खरबको सामान आएको भन्ने सुनेको छु मैले। भनिसकेपछि आफ्नो धन्दा चलाउनुको लागि चाहिँ सारा कुरा गर्ने, त्यही आरडिटी काम लाग्दैन भन्दा भन्दै 3 महिना चाहिँ आफ्नो धन्दा चलाउनलाई त्यसैबाट तपाईँको चाहिँ रोगदेखि लिएर सारा कुरा गर्ने, अब त्यसको फेरि जवाब पनि दिनु नपर्ने, 3 महिनापछि यो थोत्रो काम नलाग्ने भनेर भनेपछि कम्तीमा समाजमा गएर राष्ट्रमा भनौँ न एक किसिमको रियलाइजेसन त हुन्छ नि, यो वास्तवमा यो कारणले त्रुटि भएको हुनाले हामीले चेन्ज गरेको पिसिआरमा भन्नुपर्ने। अब पिसिआर संसारमा यसै यो जट समस्या हो भन्ने कुरा आइसकेपछि अब अहिले आएर के त भन्दा सबैले अनिवार्य रूपमा पिसिआर गर्नुपर्ने। अब त तपाईँको चाहिँ दसैँमा टिका लगाउन जाँदा पनि पिसिआर गर्नुपर्ने र जति 2 खरबको सामान आएको छ भनेको छ नि, अब जस्तो अहिले तपाईँको सेनिटाइजर मास्क पान पसलमा पाउनुहुन्छ भने जस्तै अब पिसिआर पनि तपाईँले चाहिँ 15,000देखि 2,000मा आयो, अब पान पसलमा तपाईँले चाहिँ पिसिआर गर्न पाउने यो खालको धन्दा, यो खालको तपाईँको गर्नुभन्दा स्कुलहरू संसारमा खुल्दै गएको अवस्था, नेपालको कन्टेक्स्टमा हाम्रो इम्युनिटी र हाम्रो घरेलु उपचार पद्धति यो रुवाखोकी सरहको रोगको लागि कुनै समस्या नभएको हो। संसारमा 9 महिना पनि घाम नलाग्ने देशहरू छन् कि रुवाखोकीको कारणले 6-7 लाख मान्छे मर्दो रहेछन् विश्वमा। तर 6-7 लाख विश्वमा मर्दै गर्दा अमेरिकामा भनौँ न 5 देखि 8 लाख मान्छे हस्पिटल जान्छन् वर्षेनी, त्यहाँ 40-50 हजार मान्छे चाहिँ वर्षेनी मर्दा रहेछन्। तर नेपालको कन्टेक्स्टमा त रुवाखोकी त रोगै मान्दैनौँ त हामी। त्यो भएको हुनाले मेरो तर्क कहाँनिर हो भने हामीले हाम्रो अनुसार, हाम्रो भूगोल अनुसार, हाम्रो ऐन कानुन अनुसार, हाम्रो संविधान अनुसार हामीले हाम्रो स्वास्थ्यको नीति, हाम्रो चाहिँ शिक्षाको नीति हामीले बनाउन जरुरी छ। धेरै देशले आफ्नो उपचार पद्धति गरेर आफ्नो स्वास्थ्यको कार्यक्रम बनाएर 45 राष्ट्रहरूले त तपाईँको चाहिँ के अरे डब्लुएचओको उनी मानेनन्, लकडाउनै गरेनन् 22वटा राष्ट्रहरूले। भनिसकेपछि यो अलि फरक ढङ्गले विचार गरेर विज्ञ बसेर मौलिकतालाई विचार गरेर हामीले निर्णय गऱ्यौँ भने सायद हामी सल्युसनमा पुग्छौँ। अब घोडाको टाप लगाएको जस्तो हामी त्यो तराईमा टाँगामा हेर्छौँ नि, दायाँ बायाँ नहेरोस् भनेर, हो त्यस्तो टाप लगाए जस्ता हाम्रा विज्ञहरू WHO नै मूल मन्त्र, WHO भनेको भगवान बाणी हो भनेर जुन भनिराख्नु भएको छ नि, यद्यपि नेपालको परिस्थिति फरक थियो, हिजो पनि लकडाउन गर्दा अहिले पनि यो अवस्थामा नगइकन तपाईँको परीक्षालाई सुचारू गर्ने र यो दसैँभन्दा अगाडि तपाईँको 12को गर्नुपर्छ। मलाई सोध्नुहुन्छ भने यद्यपि मैले 4वटा अप्सनको उहाँहरूले गरेको छलफल मैले यहाँलाई भने, त्यो अहिले हिमाली मात्रै होइन कि समग्र देशभरि नै विद्यार्थीहरू चाहिँ एकदमै तयारी हालतमा छन्, उनीहरूको चाहिँ जाँच लिउँ र विद्यालय शिक्षाको हुनासाथ तलको कक्षाहरू अटोमेटिकली एउटा समायोजन हुन्छन् र माथिल्लो युनिभर्सिटी प्रोग्राममा पनि त्यसले पोजिटिभ इम्प्याक्ट गर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समय र विचारका लागि धन्यवाद।
Thank you sir.